म बिन्देश खनाल, अध्यक्ष त्रिवेणी युवा क्लब। अब हामीले प्रत्येक 3-3 महिनामा यो नियमित रूपमा रक्तदान कार्यक्रम आयोजना गर्छौँ विभिन्न सङ्घ संस्थाको उसमा। अब हालचालै यस भदौ 23 गते विशेष गरी जेनजीका साना भाइ बहिनीहरूको त्यो शहादतलाई आज सम्मान गर्दै आजको चाहिँ हामीले उहाँहरूप्रति समर्पित गरेका हौँ। किनभने उहाँहरूको विशेष गरी रक्तदाता हाम्रो यस कार्यक्रममा धेरै जसो भाग लिने भाइ बहिनीहरू जेनजी समूहकै धेरै पनि हुने र अब हामीले देख्दा देख्दै साना कलिला नानीहरूको चाहिँ त्यो शहादत प्राप्त गरेको उहाँलाई सम्मान गर्न चाहिँ हामीलाई एकदमै भित्री मनैदेखि लागेर त्यो कार्यक्रम गरेका हौँ। उहाँहरूको सम्मानमा चाहिँ यो पालि अर्पित गरेका हौँ र नियमित रूपमा हामी 3-3 महिनामा यहाँ कार्यक्रम गर्दै गर्छौँ र यो विशेष चाहिँ यो आजको दिन चाहिँ उहाँहरूलाई विशेष समर्पण गरेका हौँ।
अहिले चाहिँ फेरि अस्पतालहरूमा पनि रगतको अभाव भएको भनेर आइरहेछ। तपाईँहरूको यो योगदान सहित यहाँहरूले चाहिँ के आह्वान गर्न चाहनुहुन्छ? किनभने रगतको अभाव एकातिर भइरहेछ, अर्कोतर्फ रक्तदान गर्नलाई पनि जागरुकता त अलिअलि छ, तर पनि यहाँहरूले धेरै मेहनत गर्नुपर्ने स्थिति त पक्कै छ।
हो, पक्कै पनि हजुर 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 हो, पक्कै पनि छ, पक्कै पनि छ। विशेष गरी यो जहिले पनि यो चाडपर्व सकिएपछि यो सधैँको वर्षेनी समस्या हो र विशेष योपालि चाहिँ अझ अलिकति धेरै भएको छ। बाढी पहिरोदेखि लिएर यो विभिन्न यो अब अस्तिको त्यो आन्दोलनले गर्दाखेरि यो नियमित रूपमा हुने सङ्कलनहरू पनि अलिकति नभएको अवस्था छ कि जस्तै दसैँ तिहारको शुभकामना तथा रक्तदान कार्यक्रमहरू हुन्थ्यो भने यो साल तिस्ता कार्यक्रमहरू एकदमै कम भयो। त्यो हुनाले रक्तको एकदमै अभाव छ, कुनै पनि ग्रुपको केही पनि छैन, फ्रिजै खाली छ ब्लड ब्याङ्कमा। अब आज सक्नुहुन्छ भने यहाँ आइदिनु भएको उहाँलाई धन्यवाद छ। केही छ भने पनि कसैले सक्नुहुन्छ भने आज भोलि पछि जहिले हुन्छ मिलेको समयमा नजिकैको रक्तदान केन्द्रमा गएर रक्तदान गरिदिनु धेरै सहयोग हुने थियो। बिरामीहरूलाई एकदमै आफन्तहरूलाई कुदेको कुदै हुनुहुन्छ। हिजो भर्खर भर्खर यहाँ कुरा गर्दै हुनुहुन्थ्यो ए नेगेटिभको ग्रुपको, अब त्यहाँ दिनभरि कुर्नुभयो, फोन गर्नुभयो, आउने मान्छे आउनु लाग्यो, पानी परेर आउनु सकेन भन्नुभयो, अनि रुँदै जानुभयो भनेर त्यस्तो अवस्था छ।
अनि फोटो खिचाइदियो भने भोलि भर्नु पर्ने पाइन्छ नि।
ब्लड ब्याङ्कमा कुनै पनि ग्रुपको कुनै पनि रगत छैन।
ए हस् हस् हस्,
कसैले आफ्नो समय पुगेको छ, दिन सक्ने अवस्था छ, आफ्नो शरीरले मिल्छ भने प्लिज र ब्लड ब्याङ्कमा गएर रगत दिइदिनुहोस्।
पाउनुहोस् है सर। आएको होला, उद्धव कार्की पनि छ, हिरा बडु लोक के हस्।
सक्नुहुन्छ भने आज यतै आउँदाखेरि नै भयो, हामी 2-3 साढे 2 बजीसम्म बस्छौँ, नत्र भृकुटी मण्डपको रक्तदान केन्द्र या अन्य कतै
एउटा फोटो खिचिदिउँ उहाँलाई म। एउटा पक्नु त्यहाँ
हस्,
दिनु।
यो हामीले यसलाई चाहिँ अब यसलाई चाहिँ परम्परा जस्तो बनाउँछ।
ए हजुर।
म भोलि अर्को वडा चाहिँ आउँदाखेरि पनि यो त्रिवेणी युवा क्लब र 29 वटाका कार्यालय चाहिँ संयुक्त रूपमा गर्ने कार्यक्रम चाहिँ यो चाहिँ परम्परा बनोस् भनेर 3 महिनामा एकचोटि हामीले चाहिँ यो चाहिँ गरिरहेको छौँ र यो कन्टिन्यू हुन्छ।
कस्तो खालको सहयोग गर्नुहुन्छ तपाईँहरूले? खास यो सहकार्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 भनेर हरेकचोटि भनिन्छ, तपाईँहरूको सहयोग सहकार्य चाहिँ कस्तो कस्तो खालको हुन्छ?
उहाँहरूले मागेको सबै डिमान्ड हामी पुरा गर्छौँ। अब उहाँहरू अन्त अरूसम्म सहकार्य गर्नुहुन्छ। 29 वटामा चाहिँ उहाँले मागेको डिमान्ड हामी पुरा गर्छौँ। अब नेपालमा चाहिँ अब यो ब्लड डोनेसन चाहिँ तपाईँको हस्पिटलमा राख्नुपर्ने हो, नेपालमा त्यो सिस्टम छैन। त्यो नभएको हुनाले तपाईँको हामीले ब्लड डोनेसन प्रोग्रामहरू गर्नुपर्ने भएकोले अब तपाईँको चाहिँ यो अहिले त फेरि यो दसैँ तिहारको बिदाले गर्दाखेरि पनि तपाईँको ब्लड एकदम अभाव छ। त्यही भएर पनि यो टाइममा हामीले सधैँ राख्छौँ। 3-3 महिनामा हामीले कन्टिन्यू हुन्छ।
यो चाहिँ वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? किनभने यहाँ 3 महिनामा रक्तदान कार्यक्रम गरिरहँदाखेरि
वडावासीहरूलाई चाहिँ अब ब्लड डोनेसन भने चाहिँ तपाईँको चाहिँ यो हाम्रो अलिकति मानसिकतामा अलिकति परिवर्तन के ल्याउनु पऱ्यो भने ब्लड डोनेसन भने ब्लड भनेको अर्कालाई दिने होइन, ब्लड डोनेसन जसले गर्छ त्यो मान्छे स्वस्थ हुन्छ। 3-3 महिनामा रगत दिने मान्छे असाध्यै स्वस्थ हुन्छ। मैले पनि अब तपाईँको झन्डै 100 चोटि ब्लड दिइसकेको छु, त्यही कारणले होला अहिलेसम्म मलाई सुगर प्रेसर छैन। त्यसले गर्दा ब्लड दिने मान्छेहरू अटोमेटिक स्वस्थ हुन्छ। 3-3 महिना ब्लड दिने मान्छे स्वस्थ हुन्छ। त्यसले गर्दा अहिले रक्तदानमा नारा पनि त save blood, blood start with me भनेर जसले बढी रगत दिन्छ त्यो मान्छे आफै स्वास्थ्य राम्रो हुन्छ।
तर
युवाहरूलाई त्यसमा अहिले मोबिलाइज गरिरहेको छौँ हामीले। कमजोरी हुँदैन, कमजोरी हुँदैन। त्यसमा खानेकुराहरू खानु पऱ्यो, खाली पेट हुनु हुँदैन, कमजोरी हुँदैन। त्यो त डाक्टरले चेक गर्छ, चेक नगरिकन ब्लड लिँदैन नि।
र ओडाको अभिभावक भएको नातामा ओडावासीहरूको स्वास्थ्य अवस्था कस्तो छ अनि के के गरिराख्नु भएको छ ओडाले, बताइदिनुहोस्।
वडावासीको स्वास्थ्य अवस्था त मलाई थाहा हुँदैन, अब स्वस्थै होला नि। अब खानेकुरामा विषादी छ, विषादी भयो खानेकुरामा हामीले केही चेन्ज ल्याउन सकेका छैन। अब खानेकुरामा विषादी हुन्जेलसम्म तपाईँको अब कोही पनि स्वस्थ हुने सम्भावना छैन, किनकि हामीले भान्सामै क्यान्सर लिएर गइरहेको छौँ। अब त्यसको विरुद्ध हामी लडाइँमा लागिरहेको छौँ।
ओडाले केही त्यस्तो कार्यक्रमहरू गर्दैछ?
अब कार्यक्रम गर्दैछौँ अब हामी सबै कुरा लडाउनु पर्छ ताल पर्दाखेरि यहाँ।
अनि फोटो खिचाइदियो भने भोलि भर्नु पर्ने पाइन्छ नि। ए हजुर हस् हस्, पाउनुहोस् है सर।
लोकेश।
आएको होला, उद्धव कार्की पनि छ, हिरा बडु लोक के हस्।
गर्न त नराम्रो गरेन, तर हेर्दाखेरि राम्रो देखिन्छ।
गरेर गरे होइन, पहिला
पहिला चाहिँ कुरा तुर्किनु अनि क्याप
अनि यो दुईटा क्याप अब जोइन छ कि एउटा मात्र छ?
जोइन छ होइन, पोर्सिलिन त फुटेछ, तर दाँतको माथिको सेरामिक लेयर चाहिँ निस्केको छ आन्टी है, तर यो तिनवटा टाँसिन चाहिँ टाँसेको जोडिएको छ कि एक्लै एक्लै सग्लै सग्लै छैन, टाँसेकै छ।
मैले मुटुदार कुरा गरेँ कि नगरेको थाहा पाउनु
अब मैले यो बनाउनु पर्यो होइन।
अलमोस्ट मान्छेले जसले
अब त दुईटालाई के गर्नु?
मान्छेले 90%
त्यो दुईटालाई त्यही राख्ने, अर्को माथि।
प्रमोद।